हेलो गाइस, नमस्ते एन्ड my vlog. म हजुरहरूको माझमा आइसकेको छु समर काफ्ले। म आज चाहिँ शहीद लखन गाउँपालिका वडा नम्बर 7मा रहेको लखन थापाका स्मारक घुम्न गइरहेको छौँ। उहाँको जन्मस्थल घुम्न गइरहेको छौँ। आऊ आउनुहोस् सबैजना, हामी जाउँ उहाँको जन्मस्थल हेरौँ। उहाँको जन्मस्थल म आइसक्न लागिसकेको छु। यो रहेको छ काउले बगर वडा नम्बर 7 शहीद लखन गाउँपालिका काउले बगरमा रहेको छ। हजुरहरू पनि आउनुहोला, राम्रो ठाउँ रहेको छ। हामी जाँदैछौँ अहिले माछा पोखरीको ठाउँमा, जहाँ एउटा शहीद चट्ट पारमा टक्क पारमा आइसकेको छौँ हामी लखन थापा स्पोर्ट्स। गाइस हेर्दै हुनुहुन्छ, यहाँ चाहिँ लखन थापा स्पोर्ट्समा चाहिँ एउटा कुवा रहेको छ। एउटा चाहिँ माछा रहन्छ छैन, भेकुँदै भेकुँदै गाइस टक्क पारामा यहाँ चाहिँ एउटा बस्ती रहेको छ। यस्तो राम्रो भ्यू आउँछ क्या गाइस, तपाईँहरू पनि आउँदै हुनुहोला। यहाँ लखन थापाको एउटा मन्दिर बन्दैछ, एउटा मनोकामना मन्दिरको जस्तै रूपमा पहिरँदै लखन थापाको रूपमा लखन थापा स्मारक स्थल सहित प्रथम नेपालका प्रथम शहीद लखन थापा मगर स्मारक स्थल काउले भङ्गार बुङको 4 गोर्खा। यो चाहिँ अहिले हाल पहिलाको थियो, अहिले चाहिँ हाल 7 रहेको छ। यसै बस्तीमा धेरै जन्मस्थल रहेको छ। उहाँको घर एउटा नेपालका चुमी बहादुरले चलाएका छन्। आजको उहाँको फेस यस्तै हिँडेको छैन चिनेको। उहाँ उता पनि रहेको छ एउटा, उहाँ पनि लखन थापा। उहाँ हेर्दै हिँडौँ, उहाँ यो बिच यो दुईटा चाहिँ विराजमान थापा जितमान गुरुङ रहनुभएको छ। हाम्रो सेक जरुरती हाम्रो यहाँ जयसिंह चुमी राणाजी हुनुरहेको छ। उहाँको जन्मस्थल काउले भङ्गा रहेको छ। चट्ट पारमा टक्क पारमा आइसकेको छौँ हामी लखन थापा स्पोर्ट्स। टक्क पारमा घुमाउने घर पनि रहेको छ। तल गाइस अरू उहाँ तल एउटा लखन थापा गाउँ रहेको छ। हजुरहरूले देखिरहनु भएको छ त टक्क पारमा एउटा ग्राउन्ड रहेको छ, एउटा त्यहाँ पूजा गर्ने स्थल रहेको छ, जसलाई हामी पगरी पूजाको रूपमा लिन्छौँ। टक्क पारमा चट्ट पारमा आइसकेका छौँ हामी लखन थापा स्पोर्ट्स। हाम्रो आजको हजुरहरूलाई म भन्न चाहन्छु, लखन थापाको जन्मस्थल रहेको छ विक्रम सम्वत 1891 विक्रम सम्वत 1933 11 जन्म रहेको छ। विक्रम सम्वत 1891 विक्रम सम्वत 1833 11 2मा रहेको रहेछ मृत्यु चाहिँ। गाइस राणा शासनको विरुद्धमा उठाएका 42 वर्षको उमेरमा विक्रम सम्वत 1933 फागुन 2 गते आफ्नै घरको गोर्खा बुङकोट गाविस उमेरमा 42 वर्षको उमेरमा वडा नम्बर 4 काउले भङ्गारको उहाँका सहकर्मी जयसिंह चुमी मगरको साथमा झुन्डाई मारिए भनिएको प्रथम शहीदको भनाइ छ। The first मितिरे captain Lakhan Thapa Magar the first mystery. ल म गाइस म चाहिँ पढ्दिनँ ल। ल गाइसहरू हेर्दै हुनुहुन्छ, यस्तो छ हाम्रो गाउँ। तर म यही गाउँमा जन्मेको के गाइस, पहिल्यैदेखि सानैदेखि म माया गर्छु क्या यो गाउँलाई चाहिँ। म चाहिँ हल्का हल्का फुल्का अलिअलि दिन्छु गाइसहरू। गाइसहरू जाँड रक्सी केही नखानुलाई, जाँड रक्सीले सब फुटाउँछ, सब थोक गर्छ। ल गइसकेका छौँ हामी।
लखन थापा स्पोर्ट्स। टक्क पारामा चट्ट पारामा यस्तो छ क्या हाम्रो गाउँ चाहिँ गाइस। यता हेर्नुहुन्छ, हेर्दै हुनुहुन्छ गाइस। यता हिँडेको छैन चिनेको, तिमी को हो, तिमी को हो? यस्तै यस्तै ल्याङ भएर कट्टा किनेको, यस्तै यस्तै ल्याङ भएर। गाइस, हामी चाहिँ आइसकेको छौँ। यो चाहिँ गेट लागेको रहेछ, टक्क पारामा चट्ट पारामा गेट लागेको रहेछ। गाइस, साह्रो साह्रो रहेछ गाइस। गाइस, टक्क पारामा चट्ट पारामा यो चाहिँ खासै राम्रो रहेछ, यहाँ चाहिँ अलिक राम्रो रहेछ। यो चाहिँ दुईवटापट्टि टक्क पारामा दुईवटा उता सिँढी रहेछ, यता र यता सिँढी छ। अनि यतापट्टि के छैन कि घुमाउने भनेको अर्ध घुमाउने गरेर रहेछ। मैले पनि फर्स्ट टाइम देखेको छैन, यस्तो रहेछ। म त पुरै गोलो हुन्छ जस्तो लाग्छ। त्यो हुन्छ नि, त्यो सर्कल सेप हुन्छ नि, म त्यस्तै लाग्थ्यो क्या, तर यो प्रोटेक्टर रहेछ क्या, त्यो हाँसो लाग्यो मलाई। यस्तो यस्तो ल्याङ भएर पिस्तोल किनेको। यस्तै ल्याङ भएर पिस्तोल किनेको। यहाँ हेर्नु भएको छ जितमान सहित के सहित विराज थापा मगर र अर्को हुनुहुन्छ श्री श्री शहीद जितमान गुरुङ। गर्नु रक्षक चाहिँ टक्क पारामा बिचमा रहनु भएको छ लखन थापा, अर्को रहनु भएको छ शहीद जुठ्या थापा मगर। जुठ्या जुठ्या हुनुहुँदो रहेछ, यो जुठे रहेछ, जुठे हेर्नुहुन्छ कि हुँदैन गाइज। गाइज, यति नै भन्दै आजको भ्लग सबै देखिसक्नु भएको छ। आजको भ्लग म यहीँ अन्त्य गर्न चाहन्छु। म हेर्दै गर्नु होला, लाइक, सब्सक्राइब एन्ड कमेन्ट गरिदिनु होला। सेयर सकेसम्म धेरै आमा बुबाको मोबाइलबाट सब्सक्राइब एन्ड सेयर गरिदिनु होला। आफ्नो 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 आमा बुबालाई पनि भन्नुहोला, सहित लखन गाउँपालिका घुम्न जानुहोस् आफ्नो साथीभाइ लिएर। यहाँ पार्टी स्थल पनि छ, यहाँ धेरै स्थल छ, तर यहाँको वातावरण अलिक ठिक रहेको छैन। यहाँ सबैतिर फोहोर, अहिले पुरा निर्माण बनिरहेको छैन। र गाइज, आजको भ्लग यहीँ समाप्त।